सम्पूर्णमा नमस्कार। आज चाहिँ म हाम्रो एकदमै चर्चित उमा चाम्लिङलाई भेट्न आइपुगेको छु र उहाँको चाहिँ यहाँनिर उमा चाम्लिङ अर्ग्यानिक अचार पसल रहेछ र ठ्याक्कै काठमाडौँ आएको बेला चाहिँ आज उमा चाम्लिङको पसलमा आइपुगेको छु र उहाँ कस्तो के गर्दै बसिराख्नु भएको छ उहाँसँग कुराकानी गर्नेछु। नमस्ते।
नमस्ते।
लु आएँ ल भित्रै।
हुन्छ,
अनि के छ हालखबर, सन्चै हुनुहुन्छ के कसो? हामी त थाकेर आइपुग्यौँ।
यहाँ आन्टीसँग गफ गर्दै बसिरहेको छु हौ।
आन्टी चाहिँ को हो उहाँ चाहिँ?
उहाँ यतिकै मलाई भेट्न आउनुभएको रहेछ, त्यही भएर।
तपाईँ फेमस मान्छे हो नि त, भेट्न त आइहाल्छ नि होइन? अनि सामान किन्नुभन्दा धेरै मान्छे भेट्न आउँछन् होला,
त्यस्तो चाहिँ होइन, त्यो पनि हो।
त्यो पनि हो। ठिक छ, अब उमा चाम्लिङको चाहिँ यो पसलभित्र आइसकेको छौँ र उहाँको यो पसल तपाईँहरूमा आज देखाउँदैछु र उहाँले चाहिँ प्योर मासुको अचार अनि गुन्द्रुकको खै के के अब कुरा गरौँ न एकछिन ल। जुन अनु बहिनीहरूको घर बनाउँदै गर्दाखेरि म चाहिँ विशेष कामले काठमाडौँ आएको बेला हाम्रो उमा चाम्लिङ सबैले चिन्नुहुन्छ होला, उहाँको पसलमा पनि आज आएर थोरै कुराकानी गरिरहेका छौँ। पहिला चाहिँ उमा चाम्लिङलाई के अरे बोयफ्रेन्डको खोजी भनेर पनि जस हेर्नुभयो होला, त्यो एउटा रमाइलो कुरा। तर आज चाहिँ उमा चाम्लिङको चाहिँ के गरेर बसिराख्नु भएको छ, उहाँको पसल कस्तो छ त भन्ने विषयमा पनि तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। यदि तपाईँलाई अर्ग्यानिक अचार चाहिएको खण्डमा भिडियोको स्क्रिनमा ट्याक्कसँगले नम्बर छ, फोन गर्नु होला, जिस्काउने मेलो पनि हुन्छ नि त।
खुब
ओके, फेरि पनि नमस्कार छ हजुरलाई।
नमस्ते, सेवा सेवारो।
ओके, अचार पसल खोल्नु भएछ है,
हजुर,
योभन्दा पहिला चाहिँ कहाँ थियो? यहीँ थियो?
योभन्दा पहिला चाहिँ हाम्रो सातदोबाटो के अरे गदावारी नयाँ बाटोमा थियो र यो चाहिँ हामीले आउटलेट खोलेको भनौँ न, एज अ ब्रान्च पनि भन्छ होइन।
ए
अनि यो चाहिँ हामीले अलिकति कस्टमरहरूसँग चाहिँ नजिक हुनको लागि अनि उहाँहरूले अब भन्ने बित्तिकै भेट्न आउन अनि भन्ने बित्तिकै डेलिभरी गरिदिनको लागि चाहिँ एकदमै सजिलो हुन्छ भनेर चाहिँ यतातिर आएको हो कि खासमा।
पहिला उताको चाहिँ
उताको पनि चलिरहेछ। हाम्रो खासमा यो हामी सबै आफैले बनाउने हो नि त, त्यो आफूले बनाउँदाखेरि चाहिँ बनाउने एरिया धेरै चाहिन्छ नि त, र त्यो एरिया बनाउने एरिया त्यो सबै चाहिँ उतातिर हो होइन। र त्यता पनि हामीले पसलै राखिरहेको छौँ यसरी नै, र अब यहाँबाट सबै डेलिभरी गर्ने।
अनि जस्तो नि अब अचार त गाउँमा बनाउनुहुन्छ होइन, मासु गाउँदेखि नै सबै तयार पारेर ल्याउनु हुँदो रहेछ होइन?
हजुर हजुर
के अरे भोजपुर कि कुन ठाउँको तपाईँको?
हजुर हजुर। भोजपुर, खोटाङ, उदयपुर, उदयपुरभन्दा पनि धेरै चाहिँ भोजपुर खोटाङबाटै आउँछ सुँगुर चाहिँ।
ए अनि सुँगुरको मासुको अचार पनि छ,
हजुर, सुँगुरको मासुको अचार। अनि त्यति मात्रै होइन, यहाँ बफ चिकन, हाम्रो त मासुको आइटम त त्यही तिनवटा छ।
सिकुटी।
अनि बाँकी चाहिँ अब अरू तामा, मुला, लप्सी, अकबरे, टिमुरको छोप होइन, कागतीको छ। त्यति मात्रै नभएर हाम्रो त अनि अर्ग्यानिक अरू पनि छ त हो, जस्तै अब घिउ, मह, कोदोको पिठो, फाफरको पिठो होइन, मकैको चामल, गुन्द्रुक, सिन्की, किनेमा, सुकुटी, सबै कुराहरू छ क्या हामीसँग।
अनि यो सुन्नु न, तपाईँले त लो यो सबै ल्याउनुहुन्छ, अनि मैले यसो हेरेँ राम्रो तरिकाले प्याकेजिङ पनि गर्नुभएको रहेछ, चटक्कसँगले किराँती ड्रेसमा लगाएर प्रत्येक बट्टामा चाहिँ उमा चाम्लिङ राई लेखेको होइन त?
हजुर
खै यो हो कि भन्नु त?
हो।
यो ठुलो कुरो हो। जस्तो यहाँनिर मैले देखिरहेको छु होइन, तपाईँकै फोटो है उमा चाम्लिङ, आमामामा होइन, उमा चाम्लिङ भनेर लेख्नु भएको रहेछ।
खै अलिक क्यामेराबाट खिचेको।
अनि यो म्यानुफ्याक्चरिङ गर्न त निकै खर्च लाग्छ त हो, अनि कस्तो ठिकै हुन्छ व्यापार?
ठिकै छ भनौँ न। अहिले व्यापार माथि जान्छ भनेर मैले गरेको पनि होइन, जग बनाउनु दह्रो, जग चाहिँ दह्रो बनाउनु पर्यो र अलिकति मार्केटमा छाउँदै गर्नु पर्यो र अहिलेको समयमा चाहिँ टिकेर बस्नु पर्यो भनेर।
यो जस्तो ओके, यो चाहिँ आफै गर्नुहुन्छ कि यो प्याकेजिङ पनि कि अन्त कहीँ दिनुहुन्छ?
हजुर, हामी आफैले हो। यो त सबै ब्यानर त अरूलाई दिन्छौँ नि बनाउन त,
अनि प्याकिङ चाहिँ आफै?
प्याकिङ त हजुर हामी आफैले हो।
साँच्ची राम्रो तरिकाले है, handmade and good for health पनि लेख्नु भएको रहेछ।
हजुर,
यो चाहिँ के को अचार हो यो चाहिँ?
लप्सीको अचार, यो गुलियोवाला लप्सीको, स्विट लप्सी।
होइन, सुरुमा त तपाईँ त अनि भ्लग गर्दै हिँड्ने मान्छे त कहाँदेखि आयो यो चाहिँ यतातिर साउनी हुनु कसरी तपाईँको यो चेन्ज भयो?
यस्तो हो, नेपालमै बसेर केही गर्छु भनिसकेपछि हेर्नु, जब गरेर त कि त सरकारी जागिरे नै हुनु पर्यो। अब म भ्लग बनाएर हिँड्ने मान्छेको कता सरकारी जागिरे हुने त सोच सपनै थिएन होइन। अनि केही न केही त गरेर बस्नु पर्यो, अनि के गर्ने त भनेर खोजी गर्दाखेरि चाहिँ अब अलिअलि जानेको अचार मेरो दिदीले चाहिँ सिकेकै हो होइन, ट्रेनिङहरू पनि लिएको।
अँ
अनि नानाले अब के गर्ने भनेर खोजिरहँदाखेरि चाहिँ मेरो दिदीले यो अचार पसल गऱ्यो भने राम्रो होला कि, बाहिरतिर पनि पठाउन मिल्छ, अर्ग्यानिक पनि गाउँबाट ल्याउन पायो, गाउँको मान्छेलाई पनि थोरै भए पनि राहत भयो, अनि गाउँकै प्योर अर्ग्यानिक पनि हामीले दिन पायौँ अरूलाई होइन, त्यो एउटा धर्म पनि हो नि त।
अँ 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 अँ
गाउँबाटै प्योर अर्ग्यानिक लिएर अब हामीले उहाँहरूलाई दिन्छौँ भने उहाँहरूको हेल्थलाई त राम्रो भयो नि त। अनि यही कुराहरू चाहिँबाट चाहिँ हाम्रो यो स्टार्ट भएको भनौँ न।
सुन्नु न, त्यो तपाईँ अनि जस्तो पहिला पहिला स्टार्टिङ गर्दा त निकै गाह्रै भयो होला होइन?
हजुर।
अहिले कस्तो लाग्छ पसल गर्नु र भ्लग गर्नुमा चाहिँ कुन चाहिँ सजिलो?
भ्लग गर्नु सजिलो नि, भ्लग गर्दाखेरि कति धेरै घुम्न डुल्न पाइन्छ, लाइक अब नयाँ नयाँ साथीहरू भेट्न पाइन्छ, नयाँ ठाउँमा घुम्न पाइन्छ। पसलमा त यहीँ बसिराख्नुपर्छ।
अनि मन अडिन्छ त घुमेर डुलेर हिँड्ने मान्छे।
अब यस्तो पनि हो, मन अडिनु र नअडिनु भनेको चाहिँ आफैमा भर पर्दो रहेछ के। अब मलाई हरेक जिम्मेवारीले त्यो काँधमा थामी नसक्नु जिम्मेवारी आइसकेपछि नअराएर पनि नहुँदो रहेछ के, अराउनु जबरजस्ती भए पनि पर्दो रहेछ।
तपाईँलाई त नि दिनमा 500 चोटि कि कतिचोटि फोन आएको होइन?
तपाईँले त म कस्तो के
त्यति बेला त नि के कस्तो कस्तो प्रस्ताव आयो एकचोटि सुन्न मन लाग्यो।
त्यो चाहिँ यस्तो भएको थियो क्या, के भन्छ अरे, उहाँले अब त्यही धरानमा इन्टरभ्यू लिनुभएको थियो यसरी नै नर्मल। अनि त्यति बेला चाहिँ हाम्रो एकदमै फनी टाइपको भिडियोहरू पनि भएको थियो है। अनि त्यसमा चाहिँ अब मैले त्यही त हो, अब आफू सिङ्गल मान्छे होइन, त्यही माथि अब यत्तिको उमेरको मान्छेले सोल्टीहरू खोज्नु त नर्मल हो नि त, नर्मल होइन सोल्टीहरू खोज्नु, अहिले नखोजे कहिले खोज्ने भन्ने भयो कि मलाई, चुप लाग्नु न त्यस्तो भन्नु भयो।
अँ यत्तिको अहिले चाहिँ छ कि छैन सोल्टीहरू?
अनि इन्टरभ्यूमा यसो जोस जागर देखाइदिएको त उहाँले त नम्बर टक्क लगाइदिइहाल्नु भएछ, अचार अर्डरको लागि है भनेर नम्बर राख्नु पर्दैन। हुनु त लिम्बूहरूको दिमाग पनि अलिकति त कम्ती नै हुँदो रहेछ हो, तर लिम्बूहरू नरिसाउनु है, मेरो आफ्नै भेना हो, तपाईँहरू त सबै सोल्टी सोल्टी नि।
अब उमा चाम्लिङ हो।
अनि के भन्छ अरे, अनि उहाँले नम्बर छोडिदिनु भएछ। मलाई त यस्तो कलायो हेर्नु, मैले त उहाँलाई डिलिट गर्नु भिडियो भनेर थर्काएँ पनि, तर फेरि यस्तो लाग्यो ए 2-4 दिन त हो, त्यहाँदेखि त बन्द भइहाल्छ नि, बिचरा त्यस्तो मेहनत गरेको के डिलिटै गर्नु प्रेसर दिनु भनेर अनि छोडिदिएँ। तर फोन चाहिँ यस्तो आयो कि अनि के भन्छ, तपाईँले त के अरे बिहेको लागि भनेर नम्बर छोड्नु भएको रहेछ नि, मलाई त कस्तो तपाईँ मन पऱ्यो रे, यो रे त्यो रे, अचारको त कुरै छैन,
अचार हरायो अब।
हरायो। म त यस्तो प्रेसर तातिरहेको थिएँ कि
अनि कोही पनि आएन नि बिहे गर्ने मान्छेहरू?
अब बिहे गर्ने मान्छे आयो भन्दैमा म गर्छु त नि। अनि
ए भगवान्। अनि अहिलेसम्म चाहिँ छ कि छैन त?
आयो अहिले त छैन हौ,
ए अहिले छैन?
छैन
रेकर्ड नगरी पनि सोध्नु मन लागेको थियो कि छ कि छैन?
छैन, सिङ्गल।
सिङ्गल?
जुन दिन मेरो बिहे हुन्छ त्यही दिन हो म कपल्स पनि, म्यारिड पनि, अनि मिङ्गल पनि, रिलेसनसिप पनि। बिहे नगरी त म त सिङ्गलै हो।
अनि अचार किन्ने बहानामा कसैले चाहिँ फोन गरेर चाहिँ अचार पनि धेरै अर्डर गरेको, तपाईँको अचार पनि धेरै किनेको होइन?
अँ त्यस्तो धेरै भएको छ, कस्तो हाँसिलो होइन।
होइन?
अब अचार किन्ने के मलाई पुरा मलाई पो फकाउँदै गरेको, म त कहाँ फकिनु जस्तो तस्तोसँग भन्नु नमिल्ने होइन होइन। तर उहाँहरूले त्यसरी चाहिँ अचार लिँदै लिँदै पनि धेरै प्रस्तावहरू चाहिँ गर्नुभयो। तर मैले चाहिँ ठिकै छ, तर बाहिरको मान्छेहरूले के ठिकै छ तपाईँ नेपाल आउनुहोस् अनि हामी भेटौँला, गफ गरौँला, त्यो आएपछि मैले तपाईँलाई यस्तो मेरो नजरमा पारेँ भने चाहिँ अनि टक्कसँगले म तपाईँलाई यस्तो तानिहाल्छु नि भनेको, आउँदै आउँदैन,
अनि फोन चाहिँ गर्नुहुन्छ?
गर्नु हुँदैन, त्यहाँदेखि त छोडिहाल्छु के, किन नेपाल आउनै मन लाग्दैन रहेछ। अब नेपाल आउनु पऱ्यो नि त मलाई भेट्नलाई होइन, अनि पो कुरा अगाडि बढ्छ त।
ए अँ। अहिले अचार चाहिँ कहाँ कता कता बेच्नुहुन्छ तपाईँ?
अचार हाम्रो युके, हङकङ, युएस मासुको आइटम, अनि बाँकी देशमा चाहिँ उहाँहरूको साथीहरूले नै लिएर जानुहुन्छ र हामीले चाहिँ भेज आइटम पठाइराखेको छौँ।
अँ अँ
र धेरैजनाले चाहिँ युएस पनि आउँछ र भन्नुहुन्छ, आउँछ, हामीले इन्डियाबाट पठाउँछौँ, नेपालबाट चाहिँ अहिले छैन। र
किन नेपालबाट चाहिँ किन?
नेपालबाट चाहिँ त्यो नेपालको सरकारले हो कि के के हो त्यो ब्यान्ड भएको रहेछ होइन, जानु दिँदैन रहेछ, लग्यो भने पनि फस्ने रहेछ के।
अँ
अनि त्यो भएको कारणले गर्दा
जस्तो नेपालदेखि चाहिँ अरू कुन कुन देश पठाउनु चाहिँ सजिलो छ त?
सजिलो त युके, हङकङ, युके, हङकङ त झन् सर आज पठायो भोलि नै जान्छ र एकदमै सस्तोमा पनि जान्छ होइन, कोरियर चार्ज।
युके हङकङ चाहिँ जान्छ? अँ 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 अँ
अनि अब युके पनि ठिकै 4 दिनमा पुग्छ। युएस पनि अब हामीले यहाँदेखि पठाएअनुसार 12 दिन, इन्डियाबाट 10 दिनमा पुग्छ, 8-10 दिनमा पुग्छ। अनि ठिकै छ।
अनि म एउटा ओके ठिक छ, तपाईँको व्यापार एकदमै राम्रै हुँदै जाँदै रहेछ। सोध्नै मन लाग्यो अन्तिममा कुरा त्यो, त्यत्रो बिहेको प्रस्ताव आउँदा किन एउटासँग चाहिँ फसेन त उमा चाम्लिङ?
फस्नु पर्ने अनि आमामा है, म यहाँ सिङ्गल बसेको त देखिसक्नुहुन्न नि तपाईँले।
अनि होइन, यस्तो हो क्या, तपाईँलाई जब त्यो भिडियो आयो हजारौँ मान्छे पनि जोडिए हो, देश विदेशबाट पनि जोडिए, नेपालबाट पनि जोडिए होइन।
जोडिए।
कोही न कोही एकजनासँग त होला भन्ने मेरो सोचेको थिएँ मैले, तर उमा चाम्लिङ अहिलेसम्म सिङ्गल टिङ्लिङ उभिरहेछ। अनि यसो सोचेँ, होइन मछली त पानीमा खेलिरहेछ, बल्छी त थुप्रैले थापेका थिए, कसरी फसेन छ जस्तो लाग्यो क्या मलाई त्यो। हो, त्यो चाहिँ मलाई जान्न मन लाग्यो किन कि मन लागेन तपाईँलाई?
आयो होइन, यस्तो हो, अब एक त मैले पनि मन नगरेको 2-4 वर्षसम्म होइन, र अब अर्को चाहिँ भनेको उहाँहरूले पनि प्रस्ताव त ल्याउनुहुन्छ, तर कस्तो खालको ल्याउनुहुन्छ के, अलिक लङ टाइमसम्म यसो बोलचाल गरेर होइन, अलिकति रिलेसन अगाडि बढाएर अब मैले पनि मन पराउनु पऱ्यो, उहाँहरूले पनि अलिक मेरो बानी आनी बानी अब ए सोसियल मिडियामा जस्तो त्यस्तो रियल लाइफमा त अलिकति होइँदैन नि त होइन, त्यो कुराहरू चाहिँ अलिक भएन कि, त्यही अब प्रस्ताव आउने, जिस्काउने, जिस्किने मात्रै भयो। अनि धेरैजनाले चाहिँ भन्नुहुन्छ होइन उसको त धेरैवटा बोयफ्रेन्ड होला अरे, यहाँ एउटा छैन कसरी धेरैवटा, अब प्रस्ताव त आउँछ नि, तर कसरी बरु यसरी सोसियल मिडियामा एक्टिभ नभएको मान्छेहरूको बरु धेरै हुँदो रहेछ कि, उहाँहरूको त छैन होला भन्दो रहेछ, जसले पनि प्रस्ताव गर्दो रहेछ, हाम्रो चाहिँ छ होला भन्दो रहेछ, एउटाले पनि गर्दैन।
कसरी एक्सेप्ट गर्ने? भनेपछि के अरे हात्ती आयो हात्ती आयो फुस्छ भन्ने टाइपको होइन त?
हजुर।
ओके, भनेपछि हेर्नुहोस्, अचारको लागि उमा चाम्लिङको नम्बर ठ्याक्क देखिराख्नु भएको होला। अचार किन्ने बहानामा उमा चाम्लिङलाई पनि होइन पट्याउने मौका पनि यो रहेको छ भन्न चाहन्छु।
बरु म त टुङ्गो लाग्न पाए ढुक्कै भन्छु के, जहिले सबैले जिस्काउँछ नि त, बरु एउटाको नाम लागे होइन, लो है अब फलनाको चाहिँ बुढी अरे उमा भनेर टक्कसँगले त्यहाँनिर भइसक्यो भने ढुक्कै हुन्थ्यो कि, कति धेरै जिस्काउँछ अनि जिस्किनु मात्रै, कति जिस्किनु मात्रै, बरु टुङ्गो लाग्न पाए ढुक्कै हुन्थ्यो भनेर क्या।
सुन्नुहोस्, मौका यही हो, झ्याम्मै छाप लगाइहाल्ने, आफ्नो बनाइहाल्ने।
मौका आउँछ पर्खँदैन, बगेको खोला चाहिँ फेरि फर्केर आउँदैन है साथीहरू।
ओके, हाम्रो उमा सिस्टर यस्तै हुनुहुन्छ, रमाइलो किसिमको हुनुहुन्छ। उहाँको पसलमा आइपुग्यौँ। एकदमै मलाई उहाँको पसलमा एकदम इम्पोर्टेन्ट कुरा, उहाँले प्रत्येक आइटममा आफ्नो फोटो राखेर, आफ्नै कम्पनीको लोगो राखेर, लोगोमा पनि आफ्नै फोटो राख्नु भएको रहेछ होइन, जहाँ कि उमा चाम्लिङले बनाएको अचार हो भनेर कसैले पनि फेक तरिकाले बेच्न नसकोस् भन्ने तरिकाले एकदमै राम्रो तरिकाले उहाँले जुन किसिमले गर्नुभयो एकदमै खुसी लाग्यो होइन।
हजुर हजुर
नत्र भोलि गएर अरूले मिसयुज पनि त गर्न सक्थे होइन, तपाईँको नाम लिएर त यो उमाले बनाएको अर्ग्यानिक अचार हामीले यहाँ राखेको छौँ लिनु होला भन्नु भरे कसको कसको हुनसक्छ होइन।
हजुर हजुर हजुर
अनि ए उमाको अचार खाएको ए भुँडी ढाँडेर खत्तम भयो भन्ने पनि हुन्छन् फेरि, हो कि होइन?
हजुर।
त्यो भएको कारणले एकदमै राम्रो गुड पोइन्ट लाग्यो यो चाहिँ तपाईँको। यो सल्लाह चाहिँ कसले दियो?
धन्यवाद। यो चाहिँ अब हाम्रै फ्यामिली, हाम्रो यो फ्यामिली बिजनेस जस्तै पनि हो। सबैजनाले अब के नाम राख्ने भन्दाखेरि चाहिँ अब अहिले सबैजनाले माया गरेको भनेको उमा चाम्लिङ भनेर माया गरिराखेको छ सबजनाले होइन। अनि जसरी अब सोसियल मिडियामा माया गर्नुभएको छ त्यसरी नै अब बिजनेसमा पनि अभियसली माया गर्नुहुन्छ होइन। र अब त्यसमा चाहिँ हामीले उमा चाम्लिङ अर्ग्यानिक अचार पसल नै राख्यो भने चाहिँ अझै राम्रो होला कि भनेर मेरो बहिनी, दिदी अनि मम्मी, बाबा, आमा, आप्पाहरू सबैजनाले यही कुरा गर्नुभयो। अनि मैले यही राखेँ। अब राखिसकेपछि लोगो चाहिँ के बनाउने त भन्ने भयो कि, अनि त्यहाँपछि अब कति किराँतीको केही बनाउने कि यस्तो यस्तो पनि भइरहेको थियो। अनि त्योभन्दा पनि अब मेरो बहिनीले चाहिँ स्पेसल मेरो बहिनीले चाहिँ रमाले चाहिँ अनि फोटै राखिदिउँ न तिम्रो होइन, एउटा ड्रेस लगाएको दामीसँगको ड्रेस लगाएको लगाइदिउँ, भइहाल्छ त नि, चिन्छ पनि सबैजनाले भन्ने भन्यो, त्यही लगाएँ। छैन त नि राम्रो, राम्रो छैन त नि।
राम्रो पनि भयो, राम्रो पनि भयो, किनभने यो भनेको एकदम प्योर उमाले नै बनाएको अचार हो भन्ने भयो नि त होइन।
हजुर।
ओके, जस्तो अहिले अचार चाहिँ तपाईँकोमा के कति आइटमको छ अहिले यहाँ?
अचार हामीसँग अहिले त्यस्तै 8-9 आइटमको,
ओके, मासुको आइटम कति?
मासुको 3टा आइटम छ, पोर्क, चिकन बफ, हजुर, अनि त्यहाँदेखि तामा, मुला, लप्सी, अकबरे र टिमुरको छोप, कागती, 9 आइटमको छ।
चिकन, पोर्क, बफ, अनि ओहो, लप्सी पनि छ, लप्सी भने यस्तो हुन्छ।
छ। तपाईँलाई म गिफ्ट नै गर्छु बरु एउटा।
होइन होइन ठिकै छ म।
होइन, म उहाँलाई चाहिँ गिफ्ट नै गर्छु। अब भिडियोमा पनि उहाँले उयो गरिसक्नुभयो र प्रायः जसो मलाई यहाँनिर आएर होइन हुन्छ नि सोसियल मिडियामा हेल्प गर्नुहुनेहरूलाई चाहिँ अब भिडियोमै आएर नभए पनि अन the spot पनि मैले उहाँहरूलाई चाहिँ गिफ्ट चाहिँ गरि नै राखेको हुन्छु है। अनि उहाँलाई पनि मैले लप्सीको अचार गिफ्ट गरेँ, तर अहिले भरे उहाँले गुलियो अमिलो कुन रोज्नुहुन्छ त्यो चाहिँ उहाँको भरमा।
अँ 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 अनि लप्सी प्रायः अमिलो हुँदैन र?
गुलियो पनि हुन्छ नि, गुलियो अमिलो पिरो मिसिएको हुन्छ, एउटा चाहिँ अमिलो र पिरो हुन्छ कि, अनि यो चाहिँ तिनवटा मिसिएको छ, गुलियो पिरो अमिलो।
अँ अँ अमिलो पिरो ठिक लाग्छ मलाई त। ओके, आज म चाहिँ मुखमै पानी आयो अचार सम्झँदाखेरि होइन। ओके, आज म उमा चाम्लिङ बहिनीको चाहिँ पसलमा आइपुगेको छु। ठ्याक्कै कहाँ भन्नुहुँदो रहेछ भने उहाँको यो चापागाउँ जाने बाटो रहेछ क्या, यति चाहिँ इजी हुँदो रहेछ। सातो बाटो भन्नुभन्दा पनि सातो बाटोदेखि अलिक परतिर चापागाउँ जाने बाटो ग्लोबल आइएमई ब्याङ्कदेखि अलिक मासतिर रहेछ होइन।
गोर्खा होटलको के अरे गोर्खा फाइनेन्सको अपोजिटमा।
अँ, गोर्खा फाइनेन्सको।
र सबैभन्दा सजिलो चाहिँ गुगल म्यापमा होइन उमा चाम्लिङ अर्ग्यानिक अचार पसल मेन भन्नुभयो भने यहाँको आउँछ, गोदावरी भन्नुभयो भने गोदावरीको आउँछ, गुगल म्यापमा पनि छ, त्यहाँबाट पनि आउन सक्नुहुन्छ।
ए अँ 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 ल। अनि भनेपछि अब उहाँको नम्बर वाट्सएप त छ नि होइन यसमा?
हजुर, वाट्सएप।
ओके, वाट्सएपमा हजुरले अर्डर पनि गर्न सक्नुहुन्छ।
हजुर
हाम्रो अब सबैले बुझ्नुभयो होला उमा चाम्लिङ कस्तो मान्छे हो होइन। हिजो पनि उहाँसँग भेट्ने मैले कोसिस गरिरहेको थिएँ। अब म तपाईँलाई सोधेँ, तपाईँ सोसियल मिडियामा नि एक्टिभ हुनुहुन्छ, हिजो खोइ कहाँ सहयोग गर्नु जाने पनि भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
अनि यता पसल रुङ्नु कि उता सामाजिक काम गर्ने त?
यस्तो हो, त्यसको लागि चाहिँ म्यानेज नै गर्नुपर्छ होइन। मलाई चाहिँ सपोर्ट हेल्प गर्न एकदमै धेरै मनपर्छ र हिजो त झन् स्पेसल आमाको मुख हेर्ने दिनमा चाहिँ अनि अब यहीँ हामीसँग आमा साथमा हुनुहुन्न नि त, गाउँमा हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दा ठ्याक्कै अस्ति बेलुका चाहिँ अनि एकजना हाम्रै खोटाङ केपिलासगढीको आमा हुनु के अरे आमा त नभनौँ आन्टी हुनुहुँदो रहेछ होइन। अनि उहाँ चाहिँ 43 जस्तै होइन एजको।
अँ
अनि उहाँलाई चाहिँ स्कुटरले बाइकले हानेर उहाँको चाहिँ गिदीमा त्यो टाउकोमा समस्या परेको रहेछ र त्यो त्यहाँ अब के ब्लड जमेको के त्यो निकाल्दाखेरि चाहिँ त्यो दुईपट्टि टाउको नै यस्तो भाँसिएको क्या।
ओ
भन्नुको मतलब चाहिँ दुईवटा त्यो यता यताको मासु नभएपछि त बिचमा भाँसिन्छ नि त यताको छाला त यस्तो भाँसिएको कि ओ my God.
अँ
अनि त्यो देखेर चाहिँ मलाई एकदमै रातभरि निन्द्रै लागेन। सबजनालाई अनि भनेँ। अनि उता हाम्रो धरानमा अन्यायको विरुद्ध शिवा नाना, हजुरले त चिन्नु पनि हुन्छ होइन, शिवा नाना यति धेरै सपोर्टिभ हुनुहुन्छ कि उहाँलाई पनि सम्झिन चाहेँ।
शिवनाना चिन्छु।
उहाँले यताउता गरेर पैसाहरू जुटाएर पठाइदिनु भयो। अनि मैले पनि यतातिर यताउता गरेँ, उठाएँ होइन। र हामीले चाहिँ 52,000 एक रातमा 52,000 उठाएर नाना र मलाई अनि पैसा सेन्ड गरिदिनु भयो। अनि हिजो चाहिँ अनि गएर आमाको मुख हेर्ने दिनमा गएर अनि मैले उहाँलाई 52,505 रुपियाँ चाहिँ अनि हेल्प गरेर अनि आएको। अनि यहाँ चाहिँ बहिनीलाई राखेको उताबाट बोलाएर।
यता पसल। अनि फेरि यहाँ उमा चाम्लिङ भनेर मान्छेहरू आउँछन्, यहाँ चाहिँ उमाको ठाउँमा अर्कै झुमा देख्दा त अनि ए यो के हो उमा खोइ भनेर सोध्छन् होला नि त।
होइन, बहिनी पनि बाठी नै छ नि त, मिलाइवरी भन्छन् कि सामाजिक काममा गएको छ, यता गएको छ, उता गएको छ, डेटिङ चाहिँ गएको छैन है, तर तपाईँ ढुक्क हुनुहोस् भनेर भनिदिइहाल्छ नि।
अँ ओके, जुन दिन उमा चाम्लिङ डेटिङ जान थाल्छ त्यति बेला चाहिँ अब
केही हुनेवाला छैन क्या, त्यहीँ न सही, केही हुनेवाला छैन।
कतिले प्रस्ताव गरेको छ सबैको मुटु फाट्दैन नि,
मुटु फाट्ने गरेर प्रस्ताव गर्ने नै होइन नि, त्यसो मुटु फाट्ने गरेर प्रस्ताव गर्ने हो भने त आउने, अगाडि आउने, ट्याकल गर्ने, यहाँनिर कफी खान जाऊँ न भनेर इन्भाइट गर्ने, अब त्यस्तै।
अनि कसो गर्नु? आइडिया पनि दिइसकेको छ है अब।
म आफै दिन्छु।
ओके, सम्पूर्णमा मैले छोटो जानकारी उहाँसँग राखेँ।
हजुर हजुर
म एयरपोर्ट जानु छ, विशेष अब मेरो नाताले त साली पर्ने हो, तर अब छोरी जस्तै सानैदेखि हुर्काएको होइन।
हजुर हजुर।
उहाँ चाहिँ अब जापान जाँदैछ, उहाँलाई म छोड्न जानुपर्ने छ।
ए सेफ ट्राभल।
अनि त्यसको कारणले गर्दाखेरि यसो आएको बेलामा हाम्रो उमा सिस्टरलाई पनि भेटौँ न भन्ने मेरो सोच होइन।
हजुर
तपाईँको यो पसलहरू छ अरे यताउति भन्ने सुने पनि, अनि यसो भेटौँ होइन, मलाई चिन्नुहुने अनि तपाईँलाई चिन्नुहुने र प्लस मैले यो भिडियो बनाउँदाखेरि कतै तपाईँको व्यापारलाई पनि केही बुस्ट हुन्छ कि भन्ने पनि आशा हो होइन।
हजुर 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 एकदमै। हजुर
र कसैले कमेन्ट गर्दाखेरि आफै सोच्नु होला, एकजना सामाजिक काम गर्ने मान्छेले पसल चलाउनु जोक चाहिँ होइन है, फेरि यता धुलो धुवामा पनि हिँड्नै पर्ने छ होइन, यता पसल पनि सम्हाल्नु छ, महिनाको यो भाडा पनि तिर्नु छ होइन।
हजुर
भाडा त निकै महँगै पर्छ होला है, कति पर्यो यहाँ
हजुर महँगै छ। यसको त्यस्तै 20-25 हजार भनौँ न।
महिनाको?
हजुर।
अनि अचार बिक्छ त त्यत्रो?
अब बिगाउनु पर्छ नि, हो हल्ला गर्दै।
ओके, हामी सम्पूर्णमा यही भन्दै हाम्रो सिस्टर अब के भन्न चाहनुहुन्छ हामी अन्तिम अन्तिम समयको पाबन्दीमा मैले?
सम्पूर्णमा उहाँले जुन अब भिडियो बनाइदिनु भयो होइन, फर्स्टमा त एकदमै धेरै सेवाहरू नोगेन कि के भन्ने सबै भनौँ न, एकदमै धेरै धन्यवाद।
हजुर।
अनि उहाँको भिडियोको कारणले गर्दाखेरि पनि अझै अब अचारै बिक्री नभए तापनि अचार छ भनेर त जानकारी त पुग्छ नि त होइन, हरेकजनाको के अरे फोनसम्म हरेकजनाले चिन्नुहुन्छ, यही नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ अहिलेको समयमा। र तपाईँहरूले मलाई जसरी माया गर्नुभएको छ सामाजिक सञ्जालमा, त्यसरी नै मेरो यो पसल होइन अनि यो मेरो व्यापार व्यवसायलाई पनि माया गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा गरेको छु। र हामीले चाहिँ एकदमै गाउँबाटै नै लिएर अब तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ, भ्लग अथवा सर्ट भिडियो रिल्सहरू हेरिराख्नु भएको छ भने त तपाईँहरूलाई थाहा छँदैछ, मैले गाउँमा गएर एक महिनासम्म कलेक्सन गरेर मैले यो मकैको चामल, कोदोको पिठोहरू, यो अनेक होइन हुन्छ नि दाल मासहरू, यो के भन्छ घिउ महहरू लिएर आएको सुकुटीहरू भन्ने त तपाईँहरूलाई थाहा छँदैछ। र तपाईँहरूलाई यदि थाहा छैन भने पनि अब थाहा हुन्छ बिस्तारै बिस्तारै। र अब लिइदिनु होला, अर्ग्यानिक नै खाएर आफूलाई अलिकति हेल्दी भएर होइन, अलिक
उमा चाम्लिङ जस्तै बलियो हुनु होला।
तपाईँ चाहिँ सिकुटे हुनुहुन्छ र सबैजना हेल्दी हुनु होला होइन, बरु अलिकति 2-4 रुपियाँ बेसी पैसा तिर्नुहोस् तर अर्ग्यानिक खानेकुरा नै खानुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यहाँ नम्बर छ, कन्ट्याक्ट गर्नुहोला।
अब अरू धन्यवाद। के अरे सामाजिक काम गर्दा त अब सहयोग बुझाउने आउने त्यति नै हुन्छ, यसो अचार बेचियो भने दुई चार पैसा पनि कमाइन्छ भन्ने पनि भन्ने।
हजुर। अनि अब काठमाडौँमा बसेर गुजुरा चलाउनुको लागि त अब हेल्प पैसाहरू उठाएर हेल्प दिएर मात्रै त अब हुनेवाला त केही छैन नि त। त्यो त हामीले त यसो पुण्यको काम कमाउने हो होइन, पुण्यको काम गर्ने हो। अनि त्यो गरेर मात्रै हुँदैन भनेरै पनि हो मैले पसल स्टार्ट गरेको होइन। र अब यहाँबाट 2-4 पैसा हुन्छ, अनि यसो मलाई लाउनु, खानु, हिँड्नु होइन, यसो बिरामी सिरामी हुँदाखेरि औषधि उपचार गर्नुलाई हुन्छ भनेरै पनि हो। र सामाजिक कामलाई त म निरन्तरता दिइ नै हाल्छु, सँगसँगै मेरो पसललाई पनि म टाइम दिन्छु भन्ने सोचिरहेको छु।
एकदम एकदम राम्रो। तर के अरे समय म्यानेज गर्नु चाहिँ ठुलो कुरा हो तपाईँले होइन।
हजुर,
सायद तपाईँको ठाउँमा म भएको भए चाहिँ सक्दिनँ थिएँ होला होइन, किनभने अब मान्छेको एउटा हुन्छ नि त कि एउटा काम गर्नु होइन, दुईतिर अन्त नि अब हुन त सामाजिक काम गर्दाखेरि अब कतिले त अब कसरी युट्युब फेसबुकबाट भिडियो बनाउँछन् होइन, पैसा आउँछन् होला, तपाईँको त्यस्तो छैन?
त्यसो भने कहाँ हुन्छ, सक्नु। हजुर हजुर हजुर, मेरो त आउँदैन, मेरो त आउँदैन, सिरियसली कुरा गर्छु, मेरो चाहिँ आउँदैन। मैले पहिला नै बिगारेको हो मेरो फेसबुक पेज। युट्युबमा आउँथ्यो, मैले त युट्युबमा लामो भिडियो बनाउनै पाएको छुइनँ, लङ त बनाउनु पाएको छुइनँ।
भनेपछि जति पनि त्यो उमा चाम्लिङ को पेज छ त्यहाँबाट आएको भिडियोबाट एक रुपियाँ पैसा आउँदैन।
अनि हजुर, 1 रुपियाँ पनि आउँदैन हौ, आम्मा कसम के, साँच्ची भनेको प्रमिस।
अनि जाने
धेरैजना मान्छेले चाहिँ यसरी भिडियो बनाएर कमाइरहेछ त यहाँ त्यहाँ भन्छ, तर साँच्ची भनेको त 1 रुपियाँ आजसम्म 1 रुपियाँ कमाएको छैन भनेपछि आमाकै कसम खाइसकेँ हौ फेसबुक पेजबाट।
फेसबुक पेजबाट एक रुपियाँ छैन, जाने भिडियो बनाउने
अह नो, जति कमाउने भनेको मैले अब युट्युबमा पनि मेरो धेरै भ्युजहरू जाँदैन होइन, जति भनेको अब एडहरू गर्थेँ मैले होइन, अब पसलहरूको के केहरूको त्यतैबाट अलिअलि, अनि अब एक दुईवटा म्युजिक भिडियोहरू यताउता, अनि त्यस्तै।
त्यस्तो मात्रै भयो,
अनि अहिले चाहिँ अब पसल खोलिरहेको छु, यहाँबाट 2-4 रुपियाँ हुन्छ त्यस्तै।
त्यस्तो मात्रै भयो।
हजुर,
अनि मान्छेको भित्री कहानी होइन, हाँसेर अब हाँसेर भिडियो बनाइराखेको देख्नुभएको होला होइन, तर भित्री त धेरै कुरा छ नि होइन।
सर्टकटमा। धेरै कुरा छ नि त भनेर साध्य छैन नि। हजुर,
हुन्छ सिस्टर, अब आज हामी यति नै गरौँ होइन।
ल धन्यवाद, धन्यवाद।
धन्यवाद छ सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला र उमा चाम्लिङ सिङ्गल छ भन्ने पनि बुझ्नु होला, सुटुक्कै सेटिङ पनि गर्नु होला होइन त। हस्, ल ल।
ल धन्यवाद।